नमस्कार, मम्स नेपाल च्यानल हेरेर बस्नुभएका सम्पूर्णमा। आज हामी कुरा गर्दैछौँ प्रेग्नेन्सीको बारेमा। प्रेग्नेन्सी अति नै संवेदनशील अवस्था हो। यतिबेला प्रेग्नेन्ट महिलाले आफ्नो स्वास्थ्यको विशेष ख्याल राख्नु पर्दछ। उनी शारीरिक मात्र होइन, मानसिक रूपले पनि पूर्ण स्वास्थ्य हुनुपर्दछ। गर्भ रहेपछिको अवस्थादेखि नै उचित खानपान, जीवनशैली र सोच चिन्तन आवश्यक हुन्छ। यतिबेला गर्भवतीले मात्र होइन, उनका श्रीमान र परिवारले नै राम्रो वातावरण तय गरिदिनु पर्दछ। अब लागौँ कुन अवस्थामा गर्भवतीले कस्तो सावधानी अपनाउने, के गर्ने के नगर्ने भन्ने तर्फ। सुरुवाती दिनमा हर्मोनल चेन्जेसको कारण केही शारीरिक समस्या देखिने गर्दछ। यो समयमा कुनै पनि भार उठाउनु हुँदैन। डाक्टरको सल्लाह अनुसार एक्सर्साइज गर्नु पर्दछ। ताजा र पौष्टिक भोजन सेवन गर्ने ताकि बच्चालाई पूर्ण रूपमा पोषण मिलोस्। फाइबरयुक्त सब्जी खाने, दुध र दुधजन्य पदार्थ पिउने, भिटामिन सी युक्त खानेकुरा मस्त खाने गर्नुहोस्। दिनमा कम्तीमा 7 देखि 10 गिलास पानी पिउनुहोस्। क्याल्सियम र आइरन चक्की दैनिक लिने गर्नुहोस्। दोस्रो महिना। सबै गर्भवतीमा एकै किसिमको लक्षण नदेखिन सक्छ। थकान लाग्ने, चक्कर लाग्ने, धेरै पटक पिसाब आउने, झर्को लाग्ने आदि इत्यादि हुन सक्छ। यो समयमा आफ्नो खानेकुरामा प्रोटिन, क्याल्सियम, कार्बोहाइड्रेट, ताजा फलफुल खाने गर्नुपर्दछ। यति बेला हल्का थकान लाग्न सक्छ, त्यसैले पर्याप्त आराम गर्नुपर्दछ। तेस्रो महिना। यो अवधिसम्म आइपुग्दा तपाईको गर्भ निकै परिपक्व भइसकेको हुन्छ। विगतमा जस्तो समस्या वा खतरा हुँदैन। भ्रूण तीव्र रूपले विकास हुन थाल्छ। योनिस्राव बढ्न सक्छ, कब्जियत हुन सक्छ। यति बेला तपाईको गर्भवती पेट देखिन थाल्दछ। बच्चाको तौल बढेकाले कम्मरमा पीडा हुन सक्छ, त्यसैले गह्रौँ वस्तु उठाउनु हुन्न। फ्ल्याट जुत्ता लगाउनु पर्छ, आरामदायक कपडा लगाउनु पर्दछ र आरामले बस्नु पर्दछ। पर्याप्त मात्रामा क्याल्सियमको सेवन गर्ने, व्यायाम गर्ने गर्नुपर्दछ। चौथो महिना। यति बेला गर्भको बच्चा चल्न थालेको महसुस हुन्छ। गर्भाशय बढ्न थाल्छ, थकान लाग्न सक्छ, कब्जियत हुन सक्छ, पेट फुल्ने समस्या देखिन सक्छ, भोक लाग्छ। बच्चा ठुलो हुँदै गर्दा तपाईको छालाहरू दुख्न सक्दछ, त्यसैले खुल्ला वा हल्का पहिरन लगाउने गर्नुपर्दछ। तरल पदार्थ पिउने, सब्जी र फलफुल अत्याधिक मात्रामा सेवन गर्ने गर्नुपर्दछ। यति बेला तपाईको तौल बढ्न सक्छ, चिन्ता नगर्नुहोस्। पाँचौं महिना। तपाईको गर्भमा तीव्र रूपमा शारीरिक परिवर्तन हुन्छ। बच्चा एक्टिभ हुन थाल्छ। बच्चाले खुट्टाले हानेको महसुस गर्न सकिन्छ। यति बेला थकान लाग्ने, पेट फुल्ने, भोक लाग्ने, सास लिन गाह्रो हुने, कम्मर दुख्ने समस्याहरू देखिन सक्दछन्। यो समयमा आरामदायक ढङ्गले बस्ने, सन्तुलित भोजन लिने, मुलायम पहिरन लगाउने, मनलाई प्रसन्न राख्ने, मनमा चिन्ता नलिने, कुनै डर नलिने गर्नुपर्दछ। बढीमा आधा घण्टा बिहान बेलुका हिँड्नु पर्दछ। अचानक उठ्ने वा बस्ने गर्नु हुँदैन। कुनै पनि काम गर्दा बिस्तारै गर्नुपर्दछ। छैटौँ महिना। यति बेला शरीरको तौल तीव्र रूपमा बढ्न थाल्दछ। तपाईलाई अत्याधिक गर्मी हुन्छ, स्तनको आकार बढ्छ र निप्पलमा कालो घेरा लाग्न सुरु गर्दछ। पेटमा हल्का असहज फिल हुन्छ। यस बेला आराम गर्नु निकै महत्त्वपूर्ण हुन्छ, त्यसैले सकेको आराम गर्नुहोस्। खुट्टा सुन्निने सम्भावना अत्याधिक हुन्छ, त्यसैले लामो समय खुट्टा झुन्डाएर नबस्नुहोस्। सुतेको बेला खुट्टामा सिरानी राख्ने, जसले गर्दा तपाईलाई आनन्दले निद्रा लाग्दछ। सातौं महिना। भ्रूणको विकाससँगै तपाईको शरीर दुख्ने, कम्मर दुख्ने र सास बढ्ने समस्या देखिन थाल्दछ र कतिपयलाई ब्लड प्रेसरको समस्या समेत देखिने गर्दछ।
त्यसैले आफ्नो अन्तिम तेस्रो महिना डाक्टरको सम्पर्कमा रहिरहनुहोस्। मनमा भए डर चिन्ता नलिनुहोस्। खानपान र जीवनशैलीमा सन्तुलित गर्नुहोस् र अत्याधिक आराम गर्नुहोस्। आठौँ महिना। प्रेग्नेन्सीको आठौँ महिना आफ्नो स्वास्थ्यप्रति एकदमै सतर्क हुनुपर्दछ। गर्भ र आफ्नो शरीरमा धेरै परिवर्तनहरू देखिन्छ। यति बेला गर्भको बच्चा पनि एकदमै एक्टिभ भइसकेको हुन्छ। यो समयमा पानी, फलफुलको सेवन अत्याधिक गर्ने, मसालेदार वा एसिडयुक्त जङ्क फुडहरू नखाने, नकारात्मक कुरा, सोच स्थानहरूबाट टाढै रहने, जति सकिन्छ शान्त भएर बस्ने, भजन सुन्ने, योगा गर्ने गर्नुपर्दछ। नवौँ महिना अर्थात् अन्तिम महिना। गर्भावस्थाको यो महिना पूर्ण अवधि मानिन्छ। कुनै पनि समयमा तपाईलाई प्रसव पीडा वा व्यथा लाग्न सक्दछ। त्यसको लागि तपाई शारीरिक एवं मानसिक रूपले आफूलाई तयार बनाएर राख्नु पर्दछ। यो समयमा तपाईले डेलिभरी भइसकेपछि लगाउनका लागि कपडा, त्यो समयमा चाहिने सामग्री, बच्चाको लागि चाहिने कपडा, जे जे चाहिन्छ जस्तो लाग्छ सबै तयार गर्ने। हस्पिटल कुन सहज र सजिलो हुन्छ भनेर तयार भएर बस्ने। नियमित रूपमा स्वास्थ्य जाँच गराउने। तपाईलाई आजको हाम्रो विषयवस्तु कस्तो लाग्यो? तल कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनुहोला। मम्स नेपाल मार्फत अरू यस्तै जानकारी प्राप्त गर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।